नमस्कार, सांकेतिक भाषाको प्रदेश समाचारमा स्वागत छ। म जीवन खड्का र साङ्केतिकरणमा हुनुहुन्छ प्रकाश महर्जन। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य प्रसङ्गबाट। मध्य प्रदेश सरकारले पर्साको ठोरीलाई पर्यटकीय क्षेत्र घोषणा गरिसके। स्थानीयमा उत्साह, पूर्वाधार निर्माणको लागि 10 करोड रुपियाँ निकासा गर्ने मुख्यमन्त्रीको भनाई। क्षयरोग निवारणको लागि मोरङको उर्लाबारी नगरपालिकामा अभियान सञ्चालन। रोग निवारणका लागि नियमित औषधि सेवन गर्न चिकित्सकहरूको सुझाव। दाङको नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय आयुर्वेद विद्यापीठमा चरम लापरवाही, अध्यापन नहुँदा विद्यार्थीको पढाइ अन्यलमा। र सप्तरीमा जारी चौथो मेयर कप सप्तरी प्रिमियर लिगको आज खेलमा बजाज खड्ग वारियर्स विजयी, टिभीएस किङ्स 14 रनले पराजित। आजको प्रदेश समाचार सुरु गरौँ। मध्य प्रदेश सरकारले पर्साको ठोरीलाई पर्यटकीय क्षेत्र घोषणा गरेको सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेश सरकारले पर्साको ठोरीलाई पर्यटकीय क्षेत्र घोषणा गरेको छ। प्रदेश सरकारको ठोरीमा बसेको मन्त्री परिषद बैठकले पर्यटकीय क्षेत्रको विकासका लागि ठोरीलाई पर्यटकीय क्षेत्र घोषणा गरेको हो। एक रिपोर्ट।
पर्साको ठोरीमा बसेको मध्य प्रदेश सरकारको मन्त्री परिषद बैठकले ठोरीलाई पर्यटकीय क्षेत्र घोषणा गरेको हो। मध्य प्रदेश सरकारका मुख्यमन्त्री लालबाबु राउतको अध्यक्षतामा बसेको मन्त्री परिषद बैठकले ठोरीलाई 10 करोड़ रुपैयाँको प्याकेज सहित पर्यटकीय क्षेत्र घोषणा गर्ने निर्णय गरेको हो।
आजको बैठकबाट ठोरी गाउँपालिकालाई पर्यटकीय क्षेत्र घोषणा गर्ने र यसका पूर्वाधार, यसका विभिन्न जुन एउटा पर्यटकीय हिसाबले महत्त्वपूर्ण बनाउनको लागि, पर्यटकीय हिसाबले यसलाई आकर्षण बनाउनको लागि प्रदेश सरकारको तर्फबाट 10 करोडको एउटा प्याकेजकै हामी चाहिँ घोषणा गर्ने भएका छौँ।
प्रदेश सरकारले पर्यटकीय क्षेत्र र प्याकेजको घोषणा गरेसँगै त्यस क्षेत्रमा पर्यटकीय पूर्वाधार निर्माणका लागि काम अगाडि बढाउने सरकारले जनाएको छ। सरकारले मध्य प्रदेशकै पहिलो पर्यटकीय क्षेत्र ठोरी गाउँपालिका घोषणा गर्दै पूर्वाधार निर्माणमा चासो देखाएको छ। ठोरी जंगल रिसोर्टमा बसेको मन्त्री परिषद बैठकले पर्यटनको आकर्षणका लागि पुराना संरचना संरक्षण गरी पर्यटकको आकर्षणका लागि नयाँ संरचना निर्माण गर्ने जनाएको छ।
प्रदेश सरकारको लागि, प्रदेश हाम्रो लागि यो पहिलो पर्यटकीय अब पालिका हो र त्यसैले हाम्रो यो ठाउँ राम्रो होस्, यहाँ पर्यटकको एउटा आकर्षणको केन्द्र बनोस् र यो क्रमशः अन्य यो प्रदेशका अन्य भागहरूमा पनि हुँदै जान्छ। यो हामी इनिसियलमा यो पालिकालाई एउटा पर्यटकीय क्षेत्र घोषणा गरेका छौँ।
बैठकपछि मुख्यमन्त्री सहितको टोलीले ठोरी जंगलमा भएका संरचनाको अवलोकन गरेको थियो। पर्यटनको प्रचुर सम्भावना रहेको ठोरीमा प्रदेश र संघ सरकारको ध्यान नदिँदा त्यस ठाउँको विकास अपेक्षित ढंगले हुन सकेको थिएन। तर मध्य प्रदेश सरकारले ठोरीलाई पर्यटकीय स्थल घोषणा गरेसँगै त्यस क्षेत्रका स्थानीय समेत उत्साहित भएका छन्। भारतसँग सीमा जोडिएका कारण पनि ठोरीमा दिनहुँ हजारौंको संख्यामा भारतीय र अन्य देशका पर्यटक आउने गरेका छन्। जिल्लाको उत्तरी भेगमा रहेको ठोरीलाई चितवनबाट भारत जाने मार्गका रूपमा समेत प्रयोग गरिन्छ। नयाँ वर्ष अथवा कुनै विशेष दिन पारेर जिल्लाका विभिन्न स्थानबाट समेत आन्तरिक पर्यटकहरू ठोरी घुम्न जाने गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भगवान राम ठोरीमा जन्मेको दावी गरेपछि एकाएक ठोरीको चर्चा चलेको हो। पर्साबाट बलिराम यादवका साथमा जितेन्द्र शाहको रिपोर्ट।
अब लागौं सर्लाहीमा यात्रुवाहक बस दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको सम्बन्धी समाचारतर्फ। सर्लाहीमा यात्रुवाहक बस दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाहीको फुलजोरमा बिहान यात्रुवाहक बस पुलबाट खसेर दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको हो। बस दुर्घटनामा परी मृत्यु हुने 4 जना मध्ये 2 जनाको शनाखत भएको छ। मृत्यु हुनेमा भारतको बेतिया बेलसन्धी कोडार पिपरा पञ्चायत बस्ने 25 वर्षीय सुनिल यादव र सिन्धुलीको 3 पटा गाउँपालिका 2 बस्ने 30 वर्षीय शिला कार्की श्रेष्ठ रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा मृत्यु हुने एकजना पुरुष र एकजना महिलाको भने शनाखत हुन सकेको छैन। बसमा सवार 32 जना भन्दा बढी यात्रु घाइते भएका छन्। घाइतेहरूको लालबन्दी स्थित स्वास्थ्य संस्थामा उपचार भइरहेको प्रहरीले जनाएको छ। वीरगञ्जबाट जनकपुरतर्फ जाँदै गरेको ना 4 ख 855 नम्बरको यात्रुवाहक बस पुलबाट खसेको थियो। साँघुरो पुलमा टाटा सुमोलाई साइड दिने क्रममा दुर्घटना भएको प्रहरीले जनाएको छ। मृतकहरूको शव पोस्टमार्टमको लागि जिल्ला अस्पताल राखिएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अबको क्रममा क्षयरोग निवारणका लागि मोरङको उर्लाबारी नगरपालिकाले अभियान सञ्चालन गरेको सम्बन्धी समाचारतर्फ लागौं। क्षयरोग निवारणको लागि मोरङको उर्लाबारी नगरपालिकाले अभियान सञ्चालन गरेको छ। 67औं विश्व क्षयरोग दिवसको अवसर पारेर सरकारले साताव्यापी क्षयरोग निवारण सम्बन्धी विभिन्न कार्यक्रम गर्दै आएको छ। जस अन्तर्गत उपचार र अधिकारको सुनिश्चितता, क्षयरोग नियन्त्रण आजको आवश्यकता भन्ने मूल नाराका साथ उर्लाबारी नगरपालिकाले पनि अभियान सञ्चालन गरेको हो। क्षयरोग निवारण अभियान कार्यक्रममा चिकित्सकहरूले नियमित औषधि सेवन गरे रोग निको हुने सुझाव दिए।
दिएको छ, तर त्यति जुन किसिमले दिनुपर्ने त्यो चाहिँ दिएको छैन। किनभने सरदर मृत्युदर हेर्ने हो भने कोरोनाभन्दा चाहिँ टिबीमा बढी नै छ हैन। यो चाहिँ माथिका नीति निर्माताहरूले चाहिँ अलिकति विचार पुर्याउनु पर्ने।
अशिक्षा र अज्ञानताको कारण नेपालमा हरेक वर्ष क्षयरोगी संक्रमणको ग्राफ बढ्दो रहेको नेपाल क्षयरोग निवारण संस्था मोरङले जनाएको छ। औषधिलाई निरन्तरता नदिएका कारण नेपालमा हरेक वर्ष क्षयरोगका कारण 16,000ले ज्यान गुमाउने गरेको तथ्याङ्क छ। रोगप्रतिको अपर्याप्त सचेतना, रूढिवादी सोच र समाजमा तिरस्कृत हुने भएकोले रोग लुकाएर औषधि सेवन नगरी खुल्ला रूपमा हिँडडुल गर्ने बानीको कारण एकजना संक्रमितले दैनिक रूपमा 10 देखि 15 जनासम्मलाई रोग सार्ने गरेको चिकित्सकहरूको भनाइ छ। अब लागौं सदरमुकाम पुग्ने बाटोको स्तरोन्नति माग गर्दै सप्तरीका स्थानीयले प्रदर्शन गरेको सम्बन्धी समाचारतर्फ। सप्तरीको राजगढदेखि विष्णुपुर गाउँपालिका हुँदै सदरमुकाम पुग्ने बाटोको स्तरोन्नतिको माग गर्दै स्थानीयले प्रदर्शन गरेका छन्। स्थानीयले सडक खण्ड जीर्ण र जोखिमपूर्ण भएको भन्दै मर्मत तथा स्तरोन्नतिको माग गरेका छन्। सदरमुकाम राजविराजमा भेला भएका जनप्रतिनिधि, विद्यार्थी, शिक्षक, विभिन्न राजनीतिक दलका प्रतिनिधिले प्रदर्शन गर्दै जिल्ला प्रशासन कार्यालयको ध्यानाकर्षण गराएका छन्। सडक मर्मतको माग गर्दै स्थानीयले सहायक प्रमुख जिल्ला अधिकारी सुभाष कुमार लामिछानेलाई ज्ञापन पत्र समेत बुझाएका छन्। जीर्ण सडक खण्डमा रहेको नहर सफाईको क्रममा निकालिएको फोहोरहरू ठाउँ ठाउँमा थुप्रिँदा आवागमनमा समेत समस्या भएको स्थानीयको गुनासो छ।
पनि जान आउन कठिनाइ भइरहेको, गाडी घोडा त जाने कन्डिसनै छैन उतातिर। अहिले परिवेशमा सुक्खायाममा पुरा धुलो धुवा उडिरहेको छ, पुरा घर आँगन मान्छेहरूको पुरा स्वास्थ्य स्थिति बिग्रिरहेको छ, त्यो स्थिति छ त्यहाँको।
वर्षौंदेखि जीर्ण भएको बाटो निर्माणको कुनै निकायले चासो नदिँदा सुक्खायाममा धुलामे र वर्षायाममा हिलामे सडकका कारण स्थानीय तथा यात्रुहरूले शास्ति भोग्नु परेको छ। सहायक प्रमुख जिल्ला अधिकारी लामिछानेले ज्ञापन पत्र बुझ्दै उक्त सडक खण्ड मर्मतका लागि सम्बन्धित निकायमा पहल गर्ने आश्वासन दिएका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब दाङ स्थित केन्द्रीय आयुर्वेद विद्यापीठमा प्रभावकारी अध्यापन नहुँदा विद्यार्थीको पढाइ अन्यलमा परेको सम्बन्धी समाचारतर्फ। दाङ स्थित नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय आयुर्वेद विद्यापीठमा प्रभावकारी अध्यापन नहुँदा विद्यार्थीको पढाइ अन्यलमा परेको छ। बाहिर अस्पतालको भवनमा नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय आयुर्वेद विद्यापीठ एवं शिक्षण अस्पताल लेखिएको छ। तर भवनमा जुन किसिमको शिक्षण अस्पताल लेखिएको छ त्यो भित्र भने पाइँदैन। न त अस्पतालभित्र ओपिडी सेवा छ, न त विद्यार्थीहरूले राम्रोसँग पढ्न पाएका छन्।
एक रिपोर्ट।
दाङ स्थित नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय आयुर्वेद विद्यापीठ एवं शिक्षण अस्पतालमा अहिले दशौं ब्याचका विद्यार्थीहरू अध्ययन गर्दै आएका छन्। एकाडेमिक भवनको कक्षा कोठा भने सुनसान छन्। पुरै कक्षाभरिका बेन्चमध्ये एउटा बेन्चमा मात्रै विद्यार्थीको ब्याग देखिन्छ भने अरू पुरै खाली नै छन्। बाहिर रहेका अन्य ब्याचका विद्यार्थीका अनुसार अहिले भाइबा चलेको छ, त्यही भएर एक सातादेखि दशौं ब्याचको पुरै पढाइ ठप्प भएको विद्यार्थीहरूको गुनासो छ। जिल्लामा मात्र नभई जिल्ला बाहिरबाट पनि विद्यार्थीहरू दक्ष चिकित्सक बन्नको लागि अध्ययन गर्न दाङ आउने गरेका छन्। कोरोना महामारीको समयमा उक्त भवनमा प्रदेश सरकारले कोरोना विशेष अस्पताल बनाएपछि विद्यार्थीको पढाइमा प्रभाव परेको हो। प्रयोगशाला सञ्चालनका लागि विश्वविद्यालय प्रशासनले जनशक्तिको निर्णय नगर्दा ओपिडी सेवा नै अन्यलमा परेको छ। प्रयोगात्मक अभ्यासका लागि यता आयुर्वेद विद्यापीठ एवं शिक्षण अस्पतालले भने तुरुन्तै ओपिडी कक्षा सञ्चालन हुने र प्रयोगशाला पनि नियमित रूपमा सञ्चालनमा आउने बताएको छ। अस्पतालले सेवा आयोगले विज्ञापन नै नगर्दा जनशक्तिको अभाव भएको बताएको छ।
विज्ञापन निकालेपछि त्यो पत्रिकामा आउँछ। पत्रिकामा आएपछि अब जनशक्तिहरू आयुर्वेदमा छैन भन्न सकिँदैन, धेरै जनशक्तिहरू छन्। अब विज्ञापन आएपछि नै हो फर्म फिलअप हुन्छ, प्रक्रियामा जान्छ, त्यसपछि पदपूर्ति हुने। हाजिरी सुरु गरेका छौँ। फेस रिडिङ हाजिरीमा अहिले प्रशासनका सबै कर्मचारीहरू गरिरहनु भएको छ। टिचरको सन्दर्भमा अहिलेसम्म लागू भएको छैन।
51 जना शिक्षक प्राध्यापकको दरबन्दी स्वीकृत भएको आयुर्वेद विद्यापीठमा अहिले 12 जना स्थायी प्राध्यापक र 6 जना जति आंशिक प्राध्यापकले पठन पाठनको काम गरिरहेका छन्। यता सेवा आयोगले भने केही दिन अघि मात्रै कार्यकारी परिषदबाट केही दरबन्दी स्वीकृत भएर आएकाले शिक्षक प्राध्यापकको विज्ञापन गर्ने तयारीमा आयोग रहेको बताएको छ।
सेवाको अध्यक्ष सदस्य 3 सदस्य आयोगले त्यस विषयमा हैन अब नियम कति पुग्यो के छ, त्यसमा हरेक किसिमकाहरू धेरै दरबन्दी भए अब जाति जनजाति यसमा पनि बाँडिन्छ, एउटा मात्रै भए दुईवटा मात्रै भए त्यो बाँडिँदैन। त्यो त नियमपूर्वक हामीले हाम्रो निर्देशिका अनुसार हामीले त्यो सूचना गर्छौँ, त्यो तत्काल हामी निकाल्छौँ। यसलाई हामी चाहिँ कार्यकारीले पनि चाँडै निकाल्ने भन्ने कुरा छ, हामी पनि चाँडै निकाल्नमा यसमा चाहिँ प्रयत्नशील छौँ, चाँडै निस्किन्छ।
आयुर्वेदिक चिकित्सक बन्नका लागि दाङ लगायत छिमेकी जिल्लाबाट समेत अध्ययनका लागि विद्यार्थीहरू दाङ आउने गरेका छन्। तर आयुर्वेद विद्यापीठ एवं शिक्षण अस्पतालको गैर जिम्मेवारीका कारण विद्यार्थीहरूको भविष्य नै अन्यलमा परेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
अब लागौँ पश्चिम नवलपरासीमा पाँचौं मेयर कप फुटबल प्रतियोगिता सुरु भएको सम्बन्धी समाचारतर्फ। पश्चिम नवलपरासीको सुनवलमा पाँचौं मेयर कप फुटबल प्रतियोगिता सुरु भएको छ। सुनवल नगरपालिकाको आयोजना तथा मेयर कप फुटबल उपभोक्ता समिति सुनवल 8 को सहआयोजनामा सुरु भएको प्रतियोगितामा पहिलो खेलमा वडा नम्बर 8 विजयी भएको छ। वडा नम्बर 13लाई 1का विरुद्ध 4 गोल गर्दै वडा नम्बर 8ले विजयी सुरुवात गरेको हो। सुनवल नगरपालिका वडा नम्बर 8 स्थित सिरानटोल खेल मैदानमा सञ्चालित पाँचौं मेयर कप फुटबल प्रतियोगितामा नगरभित्रका सबै 13वटै वडाका टिमको सहभागिता रहेको छ। खेलमा विजेता समूहले नगद 1,30,000 र प्रमाणपत्र पाउनेछ भने उपविजेताले 70,000 पाउनेछ। त्यस्तै सेमिफाइनलमा पुग्ने दुईवटा टिमलाई प्रति टिम नगद 25-25 हजारका साथै विभिन्न विधाका उत्कृष्ट खेलाडी, उत्कृष्ट कोच तथा व्यवस्थापकलाई समेत पुरस्कारको व्यवस्था रहेको आयोजकले जनाएको छ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नाराका साथ सुरु भएको फुटबल प्रतियोगिता यही चैत्र 24 गतेसम्म हुनेछ। अन्तमा सप्तरीमा जारी Rajbiraj mayor cup premier league प्रतियोगिता अन्तर्गत आजको खेलमा बजाज खडक वारियर्स विजयी भएको सम्बन्धी समाचार। राजविराजमा जारी चौथो मेयर कप सप्तरी प्रिमियर लिगको आइतबारको खेलमा बजाज खडक वारियर्सले टिभीएस किङ्स राजविराजलाई 14 रनले पराजित गरेको छ। टस हारेर ब्याटिङ गरेको बजाज खडक वारियर्सले 19.4 ओभरमा सबै विकेट गुमाएर 153 रन बनाएको थियो। खडक वारियर्सको लागि मुकुन्द यादवले सर्वाधिक 33 रन, श्रवण यादवले 24 रन, अविनाश कर्णले 22 रन तथा राहुल मण्डल र रोबिन सिंहले समान 19-19 रन जोडेका थिए। वारिसले दिएको 154 रनको लक्ष्य पछ्याएको किङ्सले 20 ओभर ब्याटिङ गर्दै 7 विकेट क्षतिमा 139 रन मात्रै जोडेको थियो। टिभीएस किङ्सका लागि शेख इमरानले 47, महबुब आलमले 37, सुरज कुर्मीले 23 रन बनाए तापनि जित्नका लागि पर्याप्त हुन सकेन। राजविराज नगरपालिकाको सहयोग तथा क्रिकेट सङ्घ सप्तरीको आयोजनामा सञ्चालित प्रतियोगितामा कुल 5 टिमको सहभागिता रहेको छ।
प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मध्य प्रदेश सरकारले पर्साको ठोरीलाई पर्यटकीय क्षेत्र घोषणा गरिसके स्थानीयमा उत्साह, पूर्वाधार निर्माणको लागि 10 करोड रुपियाँ निकासा गर्ने मुख्यमन्त्रीको भनाई। क्षयरोग निवारणको लागि मोरङको उर्लाबारी नगरपालिकामा अभियान सञ्चालन, रोग निवारणका लागि नियमित औषधि सेवन गर्न चिकित्सकहरूको सुझाव। दाङको नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय आयुर्वेद विद्यापीठमा चरम लापरवाही, अध्यापन नहुँदा विद्यार्थीको पढाइ अन्यलमा। र सप्तरीमा जारी चौथो मेयर कप सप्तरी प्रिमियर लिगको आजको खेलमा बजाज खडग वारियर्स विजयी, टिभीएस किङ 14 रनले पराजित। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।